नमस्कार, म हुँ मिलन बिष्ट। तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी, बीएस डिजिटल र मेरो एभरेस्ट टिभी। हामी छौँ कैलाली जिल्लाको जानकी गाउँपालिका वार्ड नम्बर 2 मा छौँ। यहाँहरूले कति कुराहरू हाइलाइट्सबाट थाहा पाइसक्नु भएको छ। आज यसै वडाबाट वडा अध्यक्षको रूपमा नेकपा एमालेबाट श्री चक्रबहादुर बिष्टले चाहिँ विजय हासिल गर्नुभएको छ। यो खुसियाली, यो रौनकता र यो उमङ्गताले गर्दाखेरि आज हामी पनि हर्षित भएका छौँ। वडा नम्बर 2 ले आफूले खोजे जस्तो, आफूले रोजे जस्तो वडा अध्यक्ष पाएकोमा सबैजनाको यो जनलहरले गर्दाखेरि एक किसिमको ऊर्जा थपिएको छ। बाजा गाजासहित अबिर यात्रामा हुनुहुन्छ, आज विजय जुलुसमा हुनुहुन्छ समस्त वडा नम्बर 2 का वडावासीहरू। युवाहरूको त्यत्तिकै बाहुल्यता छ। बालबालिकादेखि लिएर बुढाबुढीसम्म सबैजनाहरू एकदमै खुसीले गदगद भएका छन्। चक्रबहादुर बिष्टले नेकपा एमालेबाट जो वडा नम्बर 2 का लागि वडा अध्यक्षका उम्मेदवार हुनुहुन्थ्यो, उहाँले चाहिँ विजय यात्रा सुरु गरिसक्नु भएको छ। अबको 5 वर्षको कार्यकाल निकै सुखद र सफल रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब हामी उहाँसँग कुराकानी गर्छौँ। कुराकानीलाई बढीभन्दा बढी सेयर गर्नुहोला र वडा नम्बर 2 का वडावासीलाई पक्कै पनि आज उहाँले एउटा राम्रो खालको अवधारणा, राम्रो खालको रिजोल्युसन व्यक्त गर्नुहुनेछ। यहाँलाई स्वागत छ र शुभकामना।
धन्यवाद।
आज समस्त वडा नम्बर 2 का वडावासीले तपाईँलाई चाहिँ अबिर लगाएर फुलमाला हालेर विजय गराउनु भएको छ, अत्यधिक मत दिएर। के भन्नुहुन्छ हजुर वडा नम्बर 2 का वडावासीहरूलाई?
अब म यो मेरो जानकी गाउँपालिका वार्ड नम्बर 2 मा वासी मेरा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँ मार्फत, यहाँको संचार मार्फत म के आग्रह गर्न चाहन्छु भने यो जित मेरो नभइकन यहाँहरूको हो। यहाँहरूको अमूल्य मतदान दिएर मलाई अत्याधिक बहुमतले विजय गराउनु भएको छ। अबको तपाईँहरूको जिम्मेवारी सकियो। अब यो जुन जिम्मेवारी हजुरहरूले मेरो कानमा उहाँहरूले सुम्पिनु भएको छ, यसमा असाध्यै गम्भीर भएर काहीँ कतै दायाँ बायाँ नगरिकन यो 5 वर्ष कार्यकाल यहाँका हरेक समस्याहरूसँग लाई निहालेर अनि शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा हामीले, हाम्रो वडाले, हाम्रो पालिकाले र हामीले हाम्रो अगाडिको लिङ्क अनुसार जे जति गर्न सक्छौँ 5 वर्ष कार्यकालमा योभन्दा अगाडिका वडा अध्यक्षज्यूका अधुरा सपनालाई पुरा गर्ने अटुट गर्दछौँ।
आज तपाईँ धेरै खुसी पनि हुनुभएको छ, जनताको मत बहुमत पाउनु भएको छ, गलाभरि माला छ, गरुङ्गो मालाले गर्दाखेरि पनि आज उहाँले राम्रोसँग बोल्न सकिरहनु भएको छैन। एउटा स्पष्ट वक्ता, जोसिलो, जाँगरिलो र कर्मठ युवा हुनुहुन्छ नेकपा एमालेबाट। यो जनलहर, यो जनमासले सबैले आज उहाँलाई मान्नुभयो, मनदेखि हृदयबाट मानसपटलमा चाहिँ राख्नु भएर उहाँको विजय यात्रा सुरु हुँदैछ। हामी विजय र्यालीमा पनि छौँ। जानकी गाउँपालिका वार्ड नम्बर 2 का समस्त युवावर्ग, समस्त आमा बुवा दाजुभाइहरू सबैजनाहरू आज खुसीले निकै गदगद हुनुभएको छ। आज उहाँलाई हामी धेरै बोलाउँदैनौँ, किन भन्दाखेरि धेरै कुराहरू अझ गर्न बाँकी नै छ। किन भन्दा यो पछाडिको जनलहर देख्नुभएको छ यहाँहरूले, यो जम्मै ट्र्याक्टरका ट्र्याक्टर जति पनि वडा नम्बर 2 का वडावासी हुनुहुन्छ सबैजनाहरू यहाँ बाजागाजासहित साथीहरू पनि लाग्नुभएको छ। यो सबैको जनमासको कुरा हेर्दाखेरि उहाँले अबको 5 वर्षमा चाहिँ अत्यन्तै राम्रो काम गर्नुहुनेछ। शिक्षा, स्वास्थ्य सबैतिर चाहिँ उहाँको ध्यान जानेछ, सबै युवाहरूले रोजगार पाउनुहुनेछ। जस्तो तपाईँ आफै पनि खानेपानीको अध्यक्ष हुनुहुन्छ अहिले, र अहिले फेरि तपाईँलाई चाहिँ जनताले बहुमतले जिताए, जनताका चाहना इच्छाहरू पुरा गर्ने कुरा छँदैछन्।
हजुर।
बाटो कालो पत्र हुन सकिरहेको छैन, खानेपानीको व्यवस्था यहाँनिर के कस्तो छ, यी कसरी लिनुभएको छ यहाँले?
बाटोको हकमा हजुरको यो मलाई लाग्छ 2.5 किलोमिटर कालोपत्र हुँदैछ। यो गएको आर्थिक उसमा विनियोजन भएको रकम हो। खानेपानीको हकमा हामी यो चुनावी दौरानमा घुमेको कारणले मात्रै हो। लगत्तै हामी जेठदेखि असाढ मसान्तभित्र 200देखि 250 धारा सञ्चालनमा ल्याउने जमर्कोमा छौँ।
अब यहाँलाई धेरै कुरा हामी आज बोल्न दिँदैनौँ, किन भन्दाखेरि उहाँ आज समय पनि एकदम कम छ, विजय र्यालीमा हुनुहुन्छ। पक्कै पनि यो समयलाई आज उहाँले सदुपयोग गर्नुभएको छ। तपाईँलाई धेरै धेरै शुभकामना र सफल कार्यकालको लागि हार्दिक बधाई एवं शुभकामना छ।
हस्, धन्यवाद। हजुरहरूले पनि आफ्नो अमूल्य समय दिई मेरा दुई शब्द यहाँ मार्फत राख्ने मौका या समय दिनुभएकोलाई यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
आफ्नो अमूल्य समय दिनुभयो, thank you so much.
Thank you.
दर्शक महानुभावहरू, हामीले उहाँका वचनवाणीहरू, उहाँले भनेका कुराहरू शिरोधार्य गरिसकेका छौँ। यो माहौलमा आज हामी छौँ। विजय र्याली निस्किरहेको छ वडा नम्बर 2 बाट। वडा नम्बर 2 का विजय उम्मेदवार हुनुहुन्छ वडा अध्यक्षको पदमा चक्रबहादुर बिष्ट। यो खुसियाली, यो रौनकतालाई अझै धेरै माथि पुग्नेछ। वडा नम्बर 2 को विकास हुनेछ। वडा नम्बर 2 को दिगो विकासका लागि सबैजना लाग्नु भएको छ। सबैले वडा अध्यक्षलाई साथ सपोर्ट गर्नुहोला र हामी पनि साथ सपोर्ट गर्नेछौँ।
हामी देशका हरेक कुना कन्द्र गइरहेका छौँ। यो विजय र्याली आज तपाईँहरूमाझ हामी जानकी गाउँपालिका वार्ड नम्बर 2 को विजय र्यालीमा संलग्न भएका छौँ। सबैजनाहरू तपाईँहरू चाहिँ साथ दिनुहोस्। यो यात्रा अगाडि बढिरहेको छ।
मलाई एउटा कुरा बोल्न दिनु। जिन्दगीमा सबै काम गरे हजुर, पञ्चबाजा चाहिँ मेरो जिम्मै हो है। पञ्चबाजा हर ठाउँमा नेता जति उठाउँछ नि मलाई गरिबै भन्छ जो पनि है। बाधा समय समात्छौँ, तर मेरो बाधाप्रति कोही मान्छे छैन, प्रतिकृतिमा अहिले कुनै पनि छैन, कोही मान्छे छैन। तर दुनियाँ मान्छे खेड्छु म, बाधा चाहिँ 60-80 किलो दमाए बोकेर हिँडेको हुन्छु म। सबैबाट कार्तेमा मेरो हिसाबले, मेरो कुनै हिसाबमा मेरो टोल मेरो समितिलाई सही हिसाबले हजुरले गरिदिनु पऱ्यो।
तपाईँले गर्नुपर्ने के त खासमा नेताजीले
हर ठाउँमा मेरो इष्टमित्र सबैलाई सही ठाउँमा राखिदिनु पऱ्यो।
भन्नु खोजेको कुरा तपाईँका जति पनि बाजागाजाको तपाईँले जिम्मा लिनुभएको छ सबैलाई ठाउँमा पुगाउनु पर्यो।
लिए मेरो ठाउँमा पुग्नु पऱ्यो, मेरो माग हुनु पऱ्यो। हर टोल हर गाउँमा, लम्की चुवामा, जानकी गाउँपालिकामा जहाँ पनि पुग्ने मान्छे कमल ढोली।
तपाईँको शुभ नाम भन्नुहोस् त। कमल ढोलीजीलाई तपाईँहरू सबैले साथ सपोर्ट गर्नुहोला। उहाँको यो टिमका लागि सबैजनाले चाहिँ एकदमै जोरदार तरिकाले चाहिँ साथ सपोर्ट गर्नुहुनेछ, हामी पनि विश्वस्त छौँ है त। Thank you so much हजुरलाई।
पञ्चेबाजा लागि हजुरले कसैले पनि कहिल्यै पनि आउट नहुनु होला है।
उहाँले आफ्नो प्रचार गर्नका लागि पनि यो ठाउँ रोज्नुभयो र हामीलाई रोज्नु भएको छ। दर्शक महानुभावहरू, हामी छौँ जानकी गाउँपालिका वार्ड नम्बर 2 मा छौँ। आज वार्ड नम्बर 2 मा नेकपा एमालेबाट चक्र बहादुर बिष्टले विजय हासिल गर्नुभएको छ वडा अध्यक्षको पदमा। उहाँलाई अग्रिम शुभकामना र बधाई पनि छ। सफल कार्यकालका लागि बधाई र शुभकामना पनि हामी टक्र्याउँछौँ होल हाम्रो मिडियाको तर्फबाट। यो विजय र्यालीमा हामी सबै संलग्न भएका छौँ। पक्कै पनि उहाँको कार्यकाल सुखद र सफल रहनेछ र यो ठाउँमा विकास निर्माण कार्यहरू छिटो हुने छन् र द्रुत गतिमा अगाडि बढ्नेछन्। खानेपानी, बाटोघाटो, पुल पुलैया सबैतिर कलभर्टहरू, होम पाइपहरूदेखि लिएर यहाँका जनताहरूले शान्ति सुरक्षाको प्रत्याभूति गर्न पाउनुहुनेछ। हामी अरू कुराहरू तपाईँलाई चाहिँ झलक देखाउनेछौँ। यो पछाडिको जनमास तपाईँहरू हेर्न सक्नुहुन्छ। र्याली आइरहेको छ अगाडि, ट्र्याक्टरहरू त्यतिकै अगाडि बढिरहेका छन् र चक्र बहादुर बिष्टलाई फेरि पनि शुभकामना टक्राउँदै हामी यो आजको यो स्थलगत रिपोर्टबाट बिदा लिन्छौँ। नमस्ते।